नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
3 नम्बर प्रदेश सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभापछि तेस्रो वरीयतामा प्रदेश सभालाई राख्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा आगामी प्रदेश सभा बैठकमा प्रस्तुत हुने नीति तथा कार्यक्रमका विषयमा छलफल समेत भएको थियो। वैशाख 11 गते प्रदेश प्रमुखको सम्बोधन सहित नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सरकारको तयारी छ। बैठकमा 11 गते प्रस्तुत हुने नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनलाई मुख्य प्राथमिकतामा राखिने सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुंगेलले बताए। यसैगरी बैठकले प्रदेश सभा सचिवको योग्यता, काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2074 को मस्यौदा विधेयक स्वीकृत, सवारी साधन खरिद सम्बन्धमा मापदण्ड निर्धारण 2074, प्रदेशको सञ्चित कोष कार्यविधि स्वीकृत, आकस्मिक कोष 2074 सम्बन्धित विधेयक मस्यौदा गर्न अवधारणा पत्रको स्वीकृत, विनियोजित ऐन 2074 सम्बन्धित विधेयक मस्यौदा तयार गर्न अवधारणा पत्रको स्वीकृत भएको प्रदेश सरकारका प्रवक्ता ढुंगेलले बताए।
नेपाल र भारत बीच इतिहासदेखि वर्तमान अवस्थासम्म मैत्रीपूर्ण सम्बन्ध रहँदै आएकोमा जोड़ दिएको छ। दुवै देशले सम्बन्ध पारस्परिक र निकटताका साथै सहयोग मैत्रीपूर्ण रहँदै आएको कार्यक्रममा सहभागीहरूले जोड़ दिएका छन्। गान्धी ग्लोब फ्यामिली तथा नेपाल भारत मानव विकास एवं मैत्री संघले आयोजना गरेको कार्यक्रममा यस्तो जोड़ दिएको हो। कार्यक्रममा प्रमुख अतिथि नेपाली कांग्रेसका नेता एवं पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कटेलले नेपाल र भारत बीचको सम्बन्ध मैत्रीपूर्ण रहँदै आएको बताएका थिए। प्रतिनिधि सभा सदस्य समेत रहेका कडेलले नेपाल र भारत बीचको सम्बन्धबारे इतिहासदेखि वर्तमान अवस्थासम्म दुवै देश दुवैका लागि सहयोगी बन्दै आएको बताए। पार्टीको केन्द्रीय सदस्य समेत रहेको कडेलले रोटी बेटीको सम्बन्ध रहेको नेपाल र भारत बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन आवश्यक रहेकोमा जोड़ दिएका थिए।
विराटनगरमा अनुष्ठान गरिरहेको अवस्थामा अज्ञात व्यक्तिद्वारा सन्त श्रीनिवास आचार्यमाथि ज्यान मार्ने उद्देश्यले गोली प्रहारको भर्त्सना गर्दै बर्दघाट सुस्ता पूर्व र सुस्ता पश्चिमका प्रदेश नम्बर 4 र प्रदेश नम्बर 5 का ओमकार परिवार र सनातन धर्मावलम्बीले संयुक्त रूपमा नवलपरासीका जिल्ला प्रमुख अधिकारी उदय बहादुर राणा मगरलाई ज्ञापन पत्र बुझाएका छन्। गत चैत्र 24 गते अनुष्ठानको क्रममा ज्यान मार्ने उद्देश्यले सनातन धर्मको अगुवा श्रीनिवास आचार्यमाथि गोली प्रहार गरी अमानवीय एवं कायरतापूर्ण सांघातिक हमलाको ओमकार परिवार र सनातन धर्मावलम्बीहरूले भर्त्सना गर्दै सरकार र प्रहरी प्रशासनले घटना भएको 5 दिन बितिसक्दा पनि अपराधीलाई पक्राउ समेत नगरेकाले सांकेतिक रूपमा प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्री र गृह मन्त्रालयलाई गजेन्द्र मोक्ष दिव्यधाम त्रिवेणी, लक्ष्मी वेंकटेश मन्दिर त्रिवेणी, विश्व हिन्दू महासंघ नवलपरासी, ब्राह्मण समाज र ब्राह्मणी धर्म समाज लगायतका सनातन धर्मावलम्बी संस्थाले ज्ञापन पत्र बुझाएका हुन्।
पाँचथरको फिदिममा जारी वाइवाई दोस्रो पाँचथर गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत बिहिबार भएको सेमी फाइनल खेलमा न्यू स्टार क्लब सुनसरीले मिसन युनाइटेड क्लब ताप्लेजुङलाई 0 का विरुद्ध 3 गोल गरी सुनसरी पहिलो समूहबाट फाइनलमा प्रवेश गरेको छ। खेल सुरु भएको 19औं मिनटमा सुनसरीका खेलाडी टंक बस्नेतले पहिलो गोल गरी आफ्ना टिमलाई अघि बढाएका थिए। हाफ टाइम पछिको खेलमा सुनसरीकै खेलाडी जर्सी नम्बर 6 का सुशील राईले खेलको 14औं र 25औं मिनटमा गोल गरी न्यू स्टार क्लब सुनसरीलाई जित निश्चित गरेका थिए। वाइवाई मुख्य प्रायोजक रहेको सो प्रतियोगितामा विजयी टिमले 3,00,555 रुपैयाँ, उपविजयी टिमले 1,55,555 रुपैयाँ नगद ट्रफी सिल्ड पाउनेछन्।
3 नम्बर प्रदेश सभाको बैठकले स्थानीय तह, प्रदेश सभा र प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक प्रदेश मामिला समितिमा छलफलका लागि पठाएको छ। गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि सम्बन्धी विधेयक समेत प्रदेश मामिला समितिमा पठाएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संसदमा दर्ता गराएको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि सम्बन्धी विधेयक, स्थानीय तहका पदाधिकारी तथा सदस्यको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक, मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक समितिमा पठाउन मुख्यमन्त्री पौडेलले संसदमा प्रस्ताव गरेपछि सो प्रस्ताव प्रदेश मामिला समितिमा पठाइएको हो। यस्तै प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी विधेयक छलफलका लागि प्रदेश मामिला समितिमा पठाउन प्रदेश सभाको बैठकमा आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जम्मकटेले प्रस्ताव गरेका थिए। प्रदेश सभाको अघिल्लो बैठकमा प्रस्तुत भएका चारवटा विधेयक संशोधनका लागि 29 जना सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका थिए।
वीरगंज स्थित नवनिर्मित एकीकृत जाँच चौकी आईसीपी र सिर्सिया सुक्खा बन्दरगाह बीचको साघुरो सड़क विस्तारको कार्य शुरू भएको छ। हुलाकी सड़क अन्तर्गत पर्ने उक्त साघुरो सड़क 700 मिटर छेउका जग्गा धनीले मुआवजा माग गरी अवरोध गर्दै आएको कारण सो सड़क विस्तारको कार्य हुन सकेको थिएन। सड़क विस्तारको कार्य नभएपछि यही चैत्र 24 गते उद्घाटन गरिएका एकीकृत जाँच चौकी सञ्चालनमा आएपछि सवारी आवागमनमा समस्या भएको कारण सड़कलाई विस्तार गर्ने कार्य शुरू गरिएको हो। सड़क आसपासका बासिन्दाले मुआवजा पाउन थालेपछि सड़क विस्तार गर्न थालिएको हो। स्थानीय वासीले जग्गाको मुआवजा नपाएसम्म काम थाल्न समस्या हुने भन्दै ठेकेदारले काम शुरू गरेको थिएन। सड़कबाट प्रभावित बासिन्दालाई मुआवजा वितरण थालिएपछि ठेकेदार कम्पनीले सड़क विस्तारको कार्यलाई तीव्रता दिएको हो। 2 लेनको उक्त सड़क खण्ड अब 6 लेनको हुनेछ। सड़क विस्तारको ठेक्का पप्पू र लुम्बिनी कन्स्ट्रक्सन संयुक्त कम्पनीले ठेक्का सम्झौता गरेका छन्। आईसीपीबाट छुट्ने मालवाहक सवारीलाई उक्त सड़क खण्ड छिचोल्न निकै समस्या भइरहेको थियो। सड़क विस्तारका लागि सड़क दायाँ र बायाँका जग्गा धनीले मुआवजा प्राप्तिका लागि आवश्यक प्रक्रिया शुरू गरिसकेका छन्।
पोखरामा आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै वाटर पार्क सञ्चालनको तयारीमा रहेको छ। पौडी र पानीमा रमाउनेका लागि water park big space Pokhara 14 कुडर फाँटमा वैशाख 1 गतेदेखि सञ्चालनमा आउने भएको हो। 30 फिटको उचाइमा रहेको ओपन फ्लोर स्लाइडबाट 310 फिट लामो स्लाइडिङ गरी पुलमा उत्रिँदै पानीको मजा लिन सकिने प्रालिका प्रबन्ध निर्देशक अमित राज मुल्मीले बताए। त्यसैगरी 30 फिटको उचाइमा रहेको ओपन फ्लोर स्लाइडबाट 310 फिट लामो फ्ल्यास पुलमा उत्रन मिल्ने, 30 फिट उचाइमा 120 फिट लामो र 15 फिट उचाइमा 60 फिट लामो छुट्टा छुट्टै स्ट्रेट स्लाइड र वेब स्लाइडबाट अर्को पुलमा उत्रन मिल्ने गरी वाटर पार्क निर्माण गरिएको बताए। शुभारम्भको अवसरमा 2 फिट 6 इन्च भन्दा साना बालबालिकालाई प्रवेश निशुल्क गरेको पार्क व्यवस्थापनले उचाइको आधारमा प्रवेश शुल्क 435 495 रूपियाँ निर्धारण गरेको छ। Arya the resort and fun प्रणालीले 11 करोड़ लागतमा निर्माण गरेको हो।
प्रदेश नम्बर 5 सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले पश्चिम नवलपरासीको रामग्राम स्तूपा क्षेत्रको अवलोकन गरेका छन्। भगवान गौतम बुद्धको अष्टधातु रहेको स्थल रामग्राम स्तूपा क्षेत्र पुगेर भौतिक पूर्वाधार विकास मन्त्री चौधरीले अवलोकन गर्दै रामग्राम स्तूपाको विकास प्रदेश सरकारको प्राथमिकतामा रहेको समेत बताए। सोही अवसरमा मन्त्री चौधरीले प्रदेश सरकारले रामग्राम स्तूपा र पण्डितपुरलाई लुम्बिनी र बुद्धसँग सम्बन्धित धार्मिक स्थलसँग जोड्ने मोनो रेल चलाउने सरकारको योजना रहेको जानकारी दिए। प्रदेश नम्बर 5 को छिटो विकास गर्न पर्यटन मुख्य स्रोत रहेकाले रामग्राम स्तूपासँगै प्रदेशका विभिन्न पर्यटकीय क्षेत्रको विकास गर्ने सरकारको वृहत योजना रहेको उनको भनाई रहेको थियो। सो अवसरमा स्थानीयवासीले रामग्राम स्तूपाको संरक्षण तथा विकासका लागि स्वायत्त निकाय अर्थात रामग्राम स्तूपा विकास कोष नै खडा गर्नुपर्ने सुझाव दिएका थिए।
पिछडिएका ग्रामीण क्षेत्रमा हुने बाल विवाह र अनमेल विवाह रोक्न सिन्धुली जिल्लाका सरोकारवाला महिलाहरूले सामूहिक प्रयासको थालनी गरेका छन्। सिन्धुली जिल्लाको कमल खोज र मरिड क्षेत्रमा बसोबास गर्ने तामाङ, माझी तथा दनुवार समुदायमा बाल विवाह तथा अनमेल विवाह हुने गरेपछि सिन्धुली जिल्लाका विभिन्न राजनीतिक दल र नागरिक समाजमा आबद्ध महिलाहरूले संगठित रूपमा आवाज उठाउन थालेका हुन्। सिन्धुली जिल्लामा महिला विरुद्ध हुने घरायसी, यौन तथा दुर्व्यवहार जन्य हिंसाका विरुद्ध महिलाहरू सशक्त रूपमा अघि बढ्न थालेपछि विगतको तुलनामा महिला हिंसामा समेत कमी आएको जिल्ला प्रहरी कार्यालयको एक तथ्याङ्कले देखाएको छ। महिला विरुद्ध हुने सबै खाले हिंसाको अन्तका लागि सिन्धुली जिल्लाका महिलाहरू स्थानीय प्रशासन, प्रहरी, अदालत समक्ष समेत आफ्ना काम कदमहरू सञ्चालन गर्न थालेका छन्। महिला विरुद्ध समाजमा हुने हिंसाका घटनालाई निर्मूल पारी हिंसा रहित समाज तथा परिवार निर्माण गर्न सिन्धुली जिल्लाका सचेत महिलाको सक्रियता बढेपछि सामाजिक रूपान्तरणमा समेत सहज हुँदै आएको छ।
नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले नेपाली कांग्रेस पार्टीले गरेको विकास तथा समृद्धिको कार्यलाई जनता माझ ल्याउन नसकिएको बताए। नेपाल तरूण दल केन्द्रीय समिति काठमाडौँद्वारा वीरगंजमा आयोजित प्रदेश स्तरीय तरूण प्रशिक्षण कार्यक्रम उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रमुख अतिथि कोइरालाले देशमा रहेको 8000 किलोमिटर बाटो रहेकोमा 81,000 किलोमिटर बाटो निर्माण हुन एउटा मेडिकल कलेज रहेकोमा अहिले 30वटा मेडिकल कलेज हुनु तथा एकवटा विश्वविद्यालय रहेकोमा अहिले 10वटा विश्वविद्यालय स्थापना हुनु नेपाली कांग्रेसकै then रहेको बताएका थिए। उनले नेपाली कांग्रेसले विकासका कुराहरू थुप्रै गरेको छ, तर जनताको माझ देखाउन सकिएको छैन। वैदेशिक रोजगारका लागि गएका नेपाली युवाहरूको बाटो पनि नेपाली कांग्रेसले नै खोलेको छ, तर अबका दिनमा ती युवाहरूलाई पुनः नेपाल फर्काई रोजगारीको व्यवस्था गर्नुपर्छ, तब मात्रै देशले उन्नति प्रगति गर्ने भन्दै अबको 4 वर्षपछि आउने निर्वाचनको बेला नेपाली कांग्रेसले एकजुट हुनका लागि अहिलेदेखि नै पार्टीलाई एकता गर्नुपर्ने कुरामा जोड़ दिएका थिए। नेपाल तरुण दल केन्द्रीय समितिका अध्यक्ष जित जङ बस्नेतको सभापतित्वमा आयोजित कार्यक्रममा नेपाली कांग्रेस पार्टीका नेताहरू बालकृष्ण खान, रमेश रिजार, फलमुल्लाह मन्सुर, उमाकान्त चौधरी, अजय चौरसिया, सुरेन्द्र पाण्डे लगायतले आफ्नो मन्तव्य व्यक्त गरेका थिए।
मारुति र कसमस सिमेन्ट उद्योगले चुनढुङ्गा बोक्न प्रयोग गर्दै आएको ट्रिपरले तोकिएको भन्दा बढी भार ढुवानी गरेर सड़क क्षति तथा दुर्घटनाको जोखिम बढाएपछि प्रहरीले निगरानी बढाएको छ। ट्राफिक सहितको प्रहरी टोलीले सड़कमा ट्रिपरहरू रोकेर डालाभन्दा माथिका चुनढुङ्गा सड़क किनारमै खसाल्न लगाउने गरेका छन्। बुधबार इलाका प्रहरी कार्यालय कटारीका प्रमुख DSP Meghraj Adhikari, traffic incharge DB Dyali समेत सड़कमा खटिँदै टिप्परहरूको बढी लोड खसाल्न लगाए भने आगामी दिनमा फेला परे कारवाही गर्ने चेतावनी दिएका छन्। ओभरलोडका कारण सड़क क्षत विक्षत हुने गरेको र दुर्घटनाको जोखिम बढ़िरहेकाले नियन्त्रणमा उत्रिएको डीएसपी अधिकारीले बताए। स्थानीयवासीका अनुसार उक्त सड़कमा मारुतिले करिब 400 बढी र कसमसले 200 को हाराहारीमा चुनढुङ्गा बोक्न टिप्पर सञ्चालन गर्दै आएको छ। सिरहामा उद्योग सञ्चालन गरिरहेको मारुतिले उदयपुरको कटारी क्षेत्र हुँदै सिन्धुलीको ककुर ठाकुरबाट चुनढुङ्गा ढुवानी गर्ने गरेको छ भने महोत्तरीमा उद्योग रहेको कसमसले कटारीको पटना भन्ज्याङ र उदयपुर गढी गाउँपालिकाबाट ल्याउने गरेको छ।
सुनसरीको इटरी स्थित दलित महिला उत्थान मञ्चले जातीय विभेदबारे एक दिने कानूनी सचेतना कार्यक्रम सम्पन्न गरेको छ। इटरी बीच तरहरा स्थित राज्य पार्टी प्यालेसमा आयोजित कार्यक्रममा अधिकांश वक्ताहरूले मुलुक 21औं शताब्दीमा प्रवेश गरिसके पनि जातीय छुवाछुत अझै कायम रहेकाले यसको न्यूनीकरणका लागि सरकारले ठोस पहली कदम चाल्नुपर्ने बताए। इटरी उपमहानगरपालिका वार्ड नम्बर 20 का वडाध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि मणि श्रेष्ठले अन्य जिल्लाको तुलनामा सुनसरीमा दलित महिलाहरू धेरै अग्र स्थानमा रहेको, त्यसमा पनि इटरी उपमहानगरपालिकालाई हेर्ने हो भने दलित महिलाहरू विभिन्न सामाजिक संघ संस्थाहरूलाई हाँक्न सक्ने लिडर भएको आत्मनिर्भर तथा उचाइमा पुगिसकेको बताए। उनले दलितको हक हित सम्बन्धी सरकारले बनाएको कानून प्रभावकारी ढंगले कार्यान्वयन नभएको कारण समुदायप्रति अन्याय भइरहेको र त्यसका लागि तल्लो स्तरदेखि माथिल्लो निकायसम्म दबाव सिर्जना गरिनुपर्ने बताए। कार्यक्रममा दलित अभियान सुनसरीका अध्यक्ष रामप्रसाद विकल लगायतले दलित हक हित तथा सरकारले परिमार्जित गरेको कानूनको विषयमा बोलेका थिए।
तानसेन नगरपालिकाको दोस्रो नगरसभाले 7वटा विधेयक पारित गरेको छ। चैत्र 28 र 29 गते बसेको दोस्रो नगरसभाले नगरपालिकालाई तत्कालका लागि आवश्यक पास गरी कार्यान्वयनमा गएको हो। सभाले विनियोजन ऐन 2074, आर्थिक कार्यविधि 2074, प्रशासकीय कार्यविधि नियमित गर्न बनेको ऐन 2074, कृषि व्यवसाय प्रवर्धन ऐन 2074, न्यायिक समितिले उजुरीको कारवाही गर्दा अपनाउनु पर्ने कार्यविधि ऐन 2074, तानसेन नगरपालिकाको पदाधिकारीहरूको आचार संहिता 2074 र सहकारी ऐन 2074 पारित गरेको छ। यसैगरी सभाले आन्तरिक स्रोतबाट प्राप्त हुने रकम सरकारको सञ्चित खातामा जम्मा हुने जानकारी समेत दिएको छ। सभाले यस वर्षका लागि 64,69,97,734 रुपियाँ बजेट पनि पारित गरेको छ। यसैगरी सभामा नगरपालिकाले 1000 दलित परिवारमा स्वास्थ्य बीमा गर्ने कार्यक्रम अन्तर्गत 950 दलित परिवारको निशुल्क स्वास्थ्य बीमा गरेको जानकारी पनि गराइएको थियो। आगामी वर्षदेखि अपाङ्ग, सीमान्तकृत र अल्पसंख्यकहरूमा पनि स्वास्थ्य बीमा कार्यक्रम लागू गरिने नगर प्रमुख शाहीले बताए।
बिर्तामोडमा निर्माणाधीन टाइमलेस मोमेन्ट होटलले फरक क्षमता भएका छात्र छात्रालाई सहयोग गर्ने भएको छ। फरक क्षमताका प्रतिभाहरूले समाजलाई सही दिशामा हिँडाउन मार्ग प्रशस्त गर्छन् भन्ने अठोटका साथ ब्राइट स्टार सोसाइटी र ब्लाइन्ड ड्रग्ससँग आबद्ध व्यक्तिलाई होटल टाइमलेसका सञ्चालकले सम्मान र सहयोग गर्ने जानकारी गराएको छ। कार्यक्रमकी प्रमुख अतिथि ब्लाइन्ड ड्रग्सकी अध्यक्ष सृष्टि केसीले गमलामा पानी हालेर कार्यक्रमको उद्घाटन गरिन्। फजुल खर्चलाई कटाएर सो संस्थामा रहेका फरक क्षमताका व्यक्तिलाई सम्मान गर्न पाउँदा आफू निकै हर्षित बनेको टाइमलेस मोमेन्टका कार्यकारी निर्देशक रोचक बस्नेतले बताए।
खेलाडी संघ कास्कीले नयाँ वर्षको अवसर पारेर प्रभात फेरी र शुभकामना र्यालीको आयोजना गर्ने भएको छ। 2075 वैशाख 1 गते पोखराको चिप्ले ढुङ्गा स्थित मानव अधिकार चोकबाट शुरू हुने र्याली पोखरा रंगशालामा सम्पन्न हुने खेलाडी संघ कास्कीका अध्यक्ष दीपक बहादुर गोदारले पोखरामा पत्रकार सम्मेलन गरी जानकारी गराएका छन्। र्यालीमा खेल संघका पदाधिकारी, पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, प्रशिक्षक, खेल प्रेमी सम्मिलित हुनेछन्।
तत्कालीन बाढ़ीग्रस्त क्षेत्र सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका बाढ़ी पीड़ित गरिब तथा विपन्न वर्गको लागि Lions Club International District for C र कैलाश फाउन्डेशनको सहकार्यमा कोइलाडी स्थित राजेन्द्र देवकी आधारभूत विद्यालयमा भएको निशुल्क स्वास्थ्य शिविरबाट 5000 भन्दा बढ़ीले फिजिसियन दाँत सम्बन्धी उपचार पाउनेछन्। सप्तरीको दक्षिण सीमावर्ती गाउँका बाढ़ी पीड़ितहरूलाई लक्षित गरी जिल्लाको तिलाठी कोइलाठी गाउँपालिका 4 कोइलाडी गाउँका बासिन्दाहरूको उपचारका लागि ख्यातिप्राप्त अमेरिकी डाक्टरहरूको एक टोलीले बुधबारदेखि निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको हो। गत वर्ष आषाढ़को दोस्रो साता तथा साउनको अन्तिम सातातिर आएको बाढ़ीले तिलाठी कोइलाडी गाउँपालिकालाई हदैसम्म प्रभावित गरेको थियो। गरिब विपन्न बाढ़ी पीड़ितलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्यका साथ अमेरिकाको कैलाश मेडिकल फाउन्डेशन र Lions Club International District for C 3 को संयुक्त आयोजनामा स्वास्थ्य शिविर सञ्चालन भएको नेपाल संयोजक डेकेन्द्र मास्केले बताए।
आजका बालक भोलिका कर्णधार, भोलिको नेतृत्व आजकै सुरुवात भन्ने नाराका साथ उदयपुरको कटारी नगरपालिकामा पहिलो बाल महोत्सव सञ्चालन भएको छ। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेद्वारा बुधबार उद्घाटन भएको महोत्सवमा बालबालिका सम्बन्धी विशेष गतिविधि तथा क्रियाकलाप सञ्चालन गरिने मूल आयोजक समितिका संयोजक सुरेश गुप्ताले बताए। महोत्सवबाट उठेको रकमबाट कटारी बजारका सड़क बालबालिका, श्रमिक बालबालिकाको हितमा काम गरिने पनि उनले जानकारी गराएका थिए। महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री घिमिरेले बालबालिकाको समग्र विकासको निम्ति प्रदेश सरकार प्रतिबद्ध रहेको बताए। बाल महोत्सवलाई बालबालिकाको प्रभावकारी गतिविधिको रूपमा लिइएको भन्दै उनले यसबाट बालबालिकाले धेरैभन्दा धेरै फाइदा लिन, ज्ञान आर्जन गर्न सक्ने विश्वास व्यक्त गरेका थिए। 10 दिनसम्म सञ्चालन हुने महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति, ब्रह्मकुमारी राजयोग केन्द्र गाईघाटले स्थापना गरेको 51 फिट अग्लो शिवलिङ्ग आकर्षणको केन्द्रको रूपमा रहनेछ।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।